लामो समयदेखि बन्द रहेको भारतदेखि जनकपुरसम्म जोड्ने रेल सेवा बुधबारबाट सञ्चालनमा आएको छ। भारत सरकारको सहयोगमा निर्माण भएको कुर्था जनकपुर जयनगर रेलवे सेवा अन्तर्गत जयनगरबाट जनकपुरसम्म पहिलो पटक मालवाहक रेल सञ्चालनमा आएको हो। अहिले भारतदेखि जनकपुर बर्दिवाससम्मको रेलवे सञ्चालनका लागि धमाधम काम भइरहेको छ। कुर्थासम्मको रेलवे सेवाका लागि स्टेसन भवन आवास निर्माण अन्तिम अवस्थामा छ। भारतको जयनगरदेखि जनकपुरसम्म यात्रुवाहक रेल गुडाउन पूर्व तयारीका लागि बुधबार दिउँसो मालवाहक रेल ल्याएको प्राविधिकहरू बताउँछन्। रेल तथा मेट्रो विकास आयोजना साइट कार्यालय जनकपुरका प्रमुख इन्जिनियर विनोद कुमार ओझाका अनुसार पहिलो पटक जनकपुर आइपुगेको रेलमा लिकभित्र राख्न ब्लास्ट भारत पाखोर झारखण्डबाट ल्याइएको बताउनुभयो। उहाँले रेल प्रति घण्टा 10 किलोमिटरका गतिमा आएको मालवाहक रेलको र्याकमा लोड गरिएको ब्लास्ट मजदुरहरूले लिकमा झार्दै आएका थिए। भारतीय निर्माण कम्पनीले इरकोन इन्टरनेसनलले ब्रोडगेज रेल सञ्चालनका लागि लिक बनाएको हो। यसअघि जयनगर र जनकपुर बिजुलीपुरा सञ्चालित न्यारोगेज रेलमा 20 देखि 25 किलोमिटर प्रति घण्टाको गति थियो। ब्रोडगेज रेल सञ्चालनमा आएपछि जयनगरदेखि कुर्थासम्मको 35 किलोमिटरको दूरी आधा घण्टामा पुरा हुन्छ। बिजनेस प्लस टेलिभिजनका लागि जनकपुरबाट सहकर्मी बटुकनाथ झाको रिपोर्ट।